पहिचानको लडाईं, अधिकारको लडाईंको आवाज उठाउँदै गएर मुद्दा हालिदिइहाल्ने, रोडमा निस्किनै नदिने, यो स्थिति सिर्जना भएर बाइचान्स जनयुद्धकालमा पनि लामो समय पूर्वमा भूमिका खेलेर शान्तिकालपछि फेरि राजीनामा लेखेर खम्बुवान राष्ट्रिय अभियान अधिकारको लडाईँमा लागेर म त फेरि पनि अब निर्णायक लडाईँको लागि तयारी हुनुपर्छ भन्ने पक्षमा तपाईँहरूको बिचमा म त्यो व्यक्ति उभिएको छु। र यहाँ सम्पूर्णमा म के भन्न लागिरहेको छु भने आज हामी यहाँ जति पनि सहभागी छौँ, जति पनि हामी अभियन्ताहरू छौँ, जति पनि हामी योद्धाहरू छौँ, तपाईँहरू यत्रो पूर्वदेखि पश्चिमसम्मको पहिचानवादीहरूको पार्टीको मान्छे यति नै हो भन्ने लागेको हुनसक्छ, यो महसुस हुनसक्छ। तर तपाईँहरूलाई एउटा कुरा के याद गर्नु भने लिम्बुवानको शक्ति कति छ भनेर लिम्बुवानमा गएर एकचोटि हेर्नका लागि तपाईँहरूलाई म निम्तो गर्छु। त्यसै गरी खम्बुवानको शक्ति कस्तो छ भनेर खम्बुवानमा आएर हेर्नको लागि म एउटा फेरि अर्को निम्तो गर्छु। त्यसै गरी थरुहाटको सङ्घर्ष इतिहासमा तपाईँको कहिल्यै नमेटिने गरी लेखिएको इतिहास छैन, उता जानुपर्ने हुन्छ। यहाँ दुई चारजनाले अनि राज्यका अहिले मैले भन्ने गरेको के हो भने हिजो श्रीपेचको राजाहरू थिए, अहिले बिना श्रीपेचको महाराजाहरू छन्, उनीहरूले खिल्ली उडाउन सक्छ। यसमा तपाईँहरू ढुक्क बस्नुहोस्। के हो भने मगरातको शक्ति मगरातमा हेर्न जानुपर्छ, तामाङशालीको शक्ति तामाङशालीमा हेर्न जानुपर्छ। त्यसो भएको हुनाले हाम्रो शक्तिहरू आवश्यक पर्दा हामी कसरी चाहिँ विस्फोट गर्छौँ, कस्तो निर्णय गर्छौँ, यो तपाईँहरूलाई प्रत्यक्षको विषय हो। यो तपाईँहरूले लेखेर राख्नुहोस्। कुनै पनि इतिहासमा लडाइँहरू, कुनै पनि इतिहासमा कहिले पनि निर्णायक लडाइँहरू थालेकै दिन, थालेको दुई दिनमा भएको छैन। लाग्न सक्छ 10 वर्ष, लाग्न सक्छ 5 वर्ष। तपाईँहरूलाई यो कुरा स्मरण गराउन म चाहन्छु। र तपाईँहरू ढुक्क बस्नुहोस्। जति पनि अभियन्ताहरू हुनुहुन्छ यहाँ आज साह्रै थोर भयौँ, अलिक बलिया बाङ्गा पनि कम भयौँ, यो नठान्नुहोस्। हामीसँग आवश्यक खालको शक्ति हामी आवश्यक पर्दा निकाल्छौँ। यो कुरा तपाईँहरूलाई म प्रथमतः जानकारी गर्न चाहन्छु। र अर्को कुरा, हामी जहिले पनि हामी के गर्न चाहिरहेको छौँ भने आफूले आफूलाई कमजोरी कहिले नठानौँ। पार्टी ठुल्ठुला छन्, यहाँ नेकपा भन्ने तपाईँको दुई तिहाई लिएर बसिराखेको छ, सिंहदरबारमा शासन गरिरहेको छ, सिंह जस्तो कराएको छैन। ऊ अब सिंह जस्तो नभएर फ्याउरो फ्याउरो जस्तो कराउन थालिसकेको छ। अब तपाईँको सिंह भनेर त डराउनु पर्दैन, र स्वरै बिग्रिसकेको छ, चालचलन पनि बिग्रिसकेको छ, त्यसमा हामी आत्तिनु पर्दैन। अब जो हाम्रो सुरक्षाकर्मी उहाँको जो सुरक्षा दिइराखेको राज्यलाई छ, उहाँहरू भोलि फर्केर जनता हो। उहाँहरूको पनि दोस्रो पुस्तालाई नेता बनाउनु छ, दोस्रो पुस्तालाई ठुलो मान्छे बनाउनु छ, दोस्रो पुस्तालाई शिक्षा दीक्षा दिनु छ, दोस्रो पुस्तालाई उहाँहरूले पनि देशको चाहिँ स्वाभिमानी नागरिक बनाउनु छ। त्यसो भएको हुनाले उहाँहरूले पनि ध्यान दिनुभएको छ। र हामीले गर्न खोजेको के हो भने सङ्घीय यो पहिचानमा आधारित संघीय गठबन्धनले अब मुलुकमा छाडातन्त्र, अब मुलुकमा जसलाई जस्तो पायो त्यस्तो, जहाँ पायो त्यहाँ गएको जो जुन व्यवहारहरू छ, अब त्यो व्यवहारहरू गर्नबाट सतर्क गराउन, यो गरेर तिमीहरूलाई होस गर भनेर सूचना दिन आएका छौँ। यसको आज हाम्रो यो अनसनको पहिलो दिन हो। यो हुन सक्छ भोलि योभन्दा डबल मान्छे हुन सक्छौँ, योभन्दा घट्न पनि सक्छौँ। यहाँ हामी 6 पार्टी, 7 पार्टी, 8 पार्टी, 9-10 पार्टीका कतिजना छौँ, त त्यति मात्रै बसेर पनि हामी यसरी कराउन सक्छौँ। हामीलाई सरम लाग्दैन। अधिकारको लडाइँ लड्दाखेरि सरम गर्नु हुँदैन र हिम्मत हार्नु हुँदैन। यो कुरामा हामी सतर्क हुनुपर्छ। त्यसो भएको हुनाले हामीले जो जनयुद्धकालमा सत्ता कब्जा गर्ने भनेर हेडक्वार्टरबाट प्रचण्डको योजनामा हेडक्वार्टरबाट सत्ता कब्जा गर्ने, अब सबै उत्पीडितहरूको चाहिँ समस्या सबै सकिदिने भनेर चाहिँ तपाईँको भएको जति मान्छे चाहिँ अब लाग्यो। तर सत्ता कब्जा गरिसकेपछि सत्ता कब्जा गरेर मरिने हो। अब सम्झौता गरेर खेलो फर्कोमा लाग्नुपर्छ। अब हाम्रो अधिकार चाहिँ के हो भने उनीहरूले माग्ने माग्दै गर्छ, हामीले शासन गर्दै गर्नुपर्छ भन्ने हो। र अब हामी खालि आज यो के नठानियोस् भने हाम्रो अधिकार माग्नु आएको होइन है।
हाम्रो अधिकार पहिचान माग्न आएको होइन, अधिकारको लडाईं गर्नको लागि तयारी गर्न आएको। हामी कहिले पनि यो बिन्ती बिसाउन आएको नठानियोस्, बिन्ती बिसाउन आएको नठानियोस्। हामीले हाम्रो तयारी यो हुँदैछ, छिटो निर्णय गर अधिकारको। जस्तै 10 प्रदेश, यो 7 प्रदेश चाहिँ अब खेला उनीहरूले यो चाहिँ अब लाछापमा ठानिरहेको छ। यो प्रदेश होस गर है, यो 7 प्रदेश मात्रै नबनाऊ है, नाम पनि होस गरेर राख है भनेर हामीले पत्र पत्रिका मार्फत भन्यौँ। अनेक चाहिँ मतलब ज्ञापन पत्र बुझाएका छौँ, गएर टेलिफोनमा पनि भनेका छौँ। यो उहाँहरूलाई सूचना हो है। भोलि गएर यो मुलुकमा मैले अस्ति विराटनगरमा भनेको छु, दुर्लभ निर्णय यो गठबन्धनले गर्नु नपरोस्। त्यो दुर्लभ निर्णय भनेको त्यसको नाम छैन। जुन बेला जहाँ पनि जे पनि हुन सक्छ होला, मान्छे मान्छे हो, मर्छ, को को मर्छ त्यसमा थाहा हुन्छ। तर हामी त्यो पनि गर्न चाहेका छैनौँ। होस गरेर चाहिँ निर्णय गर। दुई तिहाई त यो दुई तिहाई धेरै दिनको होइन, सधैँको लागि त्यो लोकसेवा पास गरेर आएको दुई तिहाई होइन। जनताले यसको परीक्षा लिन्छ, अब केही समयपछि परीक्षा लिन्छ। र हाम्रो गठबन्धनको जो नेताहरूलाई, गठबन्धनका हाम्रा अभियन्ताहरूलाई म के कुरामा फेरि पनि उहाँहरूलाई अनुरोध अर्थात् तपाईँको विनम्रता राख्छु भने यो आउँदो लडाइँहरूमा पहिला जस्तो 70 सालको चुनावमा जस्तो आफू आफू चाहिँ तपाईँको त जित्ने कि म जित्ने, तेरो माननीय उम्मेदवार धेरै जाने कि मेरो माननीय जाने, यो काम चाहिँ छोड्नुपर्छ। सबैले एउटै आवाज उठाएर दार्चुलादेखि तपाईँको महाकालीदेखि मेचीसम्मको तपाईँको खसदेखि लिएर सारा उत्पीडित समुदायहरू जुट्दाखेरि अनि उनीहरूको दुई तिहाई आउँछ कि पाँच तिहाई आउँछ, त्यस बेला हेर्ने कुरा हुन्छ। चुनाव सधैँ आउँछ, चुनाव त यसपल्ट आयो, अब सधैँको लागि सकियो जस्तो ठानिरहेको छ। अहिले बाटोमा हेर्दा भरसक्कै चाहिँ अब खिचेर हिँड्नु जस्तो गर्छ, खिचेर देखाओस्, खिचेर देखाओस् भनेर हाम्रो चाहिँ सोच छ। र हामीले आगामी कार्यक्रमहरूमा र हाम्रो पहिचान अर्थात् अधिकारको लडाईँ बुँदागत रूपमा नेतृत्वहरूले भनिराख्नु भएको छ। हामीलाई तपाईँहरूको अर्थात् तिमीहरूको अर्थात् राज्यले गरेको हरेक गतिविधि ठिक लागेको छैन है, हरेक विधि ठिक लागेको छैन, सक्छ है। हामी पनि राम्रो कुरामा साथ दिन्छौँ, नराम्रो कुरा चाहिँ हामी मान्दैनौँ है, हामीलाई लाद्न पाउँदैनौँ है भनेर भनिराखेका छौँ। जो जो अहिले गोरु काटेर खान नपाउने, अब हाम्रो नाच पनि नाच्न नपाउने, भोलि गएर सोधेर तपाईँको खाजा खानु पर्ने दिन आउन आँट्यो, त्यस्तो दिन आउन आँट्यो, त्यो दुःख लागेको छ, त्यो निकै दुःखद कुरा हो यो। त्यसो भइसकेपछि अब हाम्रो कदम के हुन सक्छ र के गर्नुपर्छ भन्ने हाम्रो यो गठबन्धनले तयारी गरिरहेको स्थिति हो भने अब बानेश्वरमा 5 दिन यो सूचना दिइराख्ने, उनीहरूलाई सुनाइराख्ने, त्यसपछि तपाईँको यो बर्खाभरि चाहिँ अब हरेक लिम्बुवानमा, खम्बुवानमा, तम्बुवानमा, तामाङसालीमा, खसानमा गएर हामीले सूचना दिएर आएका छौँ। कुनै पनि बेला अब दोस्रो कार्यक्रम बनाएर जानु भेला आउनुपर्छ, कहाँ भेला आउनुपर्छ, त्यसपछि उनीहरूलाई सूचना दिएर भेला आउँछौँ कि सूचना नदिकन दिन्छौँ। लडाइँहरू अब त्यस्तो हुन्छ। हाम्रो अहिलेसम्मको लडाइँहरू अत्यन्तै कानुनत, अत्यन्तै सभ्य, यो सभ्य ढङ्गले उहाँहरूको बिचमा, राज्यको बिचमा हामी उभिएका छौँ। र फेरि अब हामीले कानुन मिच्नु पर्यो भने, मलाई लाग्छ कानुन मिच्नु पर्यो भने निकै कठिन हुन्छ होला। काठमाडौँमा गाडी कुद्ला, तर अरू ठाउँ कुद्छ जस्तो लाग्दैन मलाई, लाग्दैन। हामी समृद्धि चाहने मान्छे हौँ, त समृद्धिको नाताले, समृद्धिको नाममा दुई चारजना टाठाबाठाले फेरि शासन गर्ने, फेरि चाहिँ तपाईँको विविध खालको शासन गर्ने, त्यो हुन सक्दैन। त्यो यो देशभरिको रोड त अवरोध गर्नु पर्यो भने हामी एक रातभित्र भत्काइन्छौँ। अनि गाडीवालाले कहाँ गाडी कुदाउँछ? गाडी किनोस्, कति किन्दो रहेछ, एकै रातमा हामी भत्काइन्छौँ यो रोड जति। त हावाजहाजहरू किरणमा राख्नु पर्दैन, आकाशमा उडाएर मात्रै हुन्छ। उडाएर देखाओस्। हामी त्योसम्म हिम्मत राखेका छौँ। किन देशभरिमा जहिले जति पनि पहिचानको मुद्दा उठाउनेहरूलाई लगेर थुनिहाल्ने। अब त कति दिन जेल, यो जेलले थाम्छ? यो जेलले थाम्दैन, ढुक्क बस्नुहोस्। यो जेल हामीले पहिला पनि फुटाएको, धेरैवटा जेल फुटायौँ, फेरि फुटाउनु पर्ने दिन आउँदैछ। जेल फुटाएको हामीले, तर जेल फुटाउनेहरूले हाम्रो विरुद्धमा लागेका छन्। यो दुःखको कुरा हो। कमसेकम नबोले त हुन्छ नि, जुझ्नु आउँछ। र उनीहरूलाई भनेका छौँ, जुझ्न आऊ, तागत भइन्जेल जुध, तर तिमी पनि त अलिक कहिले कमजोरी हुन्छ, त्यस बेला चाख्छौ भनेको छौँ।
भन्नुपर्छ, नडराई भन्नुपर्छ। त्यसो भएको हुनाले यो पार्टी, यो सङ्घीय पहिचानमा आधारित गठबन्धनभित्रको खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टी जस्तो सुकै जोखिम मोल्न तयार छ। यो गठबन्धनलाई यो कुरामा विश्वस्त दिलाउन चाहन्छु। त्यसो भन्दै आगामी कार्यक्रममा अझ कानुनता, वैधानिकता र तपाईँको कानुनभन्दा गैर कानुन गर्नुपर्नेको बारेमा पनि अत्यन्तै विचार पुऱ्याएर अत्यन्तै तपाईँको माथिल्लो तहले निर्णय गरेर यो कार्यक्रम तय गर्नेछ। यो 5 दिन हामी यही सूचना गरिरहन्छौँ भन्दै र अब हामी फेरि यो कार्यक्रमको जति पनि हामी उपलब्ध मान्छेहरू छौँ, यहाँहरूमा आत्मबल कहिले नघटाउनका लागि हार्दिक निवेदन गर्दै सम्पूर्ण अभियन्ताहरूमा पुनः अभिवादन गर्दै।